ल साथीहरू, मैले चाहिँ आज तपाईहरुलाई चाहिँ अफलाइन कसरी तपाईले चाहिँ आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ त्यो सिकाउने छु। र म तपाईहरुलाई चाहिँ इसेवाबाट त्यसैगरी तपाईलाई चाहिँ खल्तीबाट सिकाउने छु। खल्तीबाट चाहिँ तपाईले चाहिँ अफलाइनबाटै तपाईले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ भने इसेवाबाट चाहिँ हुन्छ या हुँदैन मैले ट्राई गरेको छैन, आज चाहिँ ट्राई गर्दैछु है त। तपाईले सुरुमा के गर्नु होला भने चाहिँ इसेवा खोल्नु होला र इसेवा खोलिसके पछाडि विभिन्न प्रोसेस हुन्छ र त्यसपछि तपाईले चाहिँ कसरी रिचार्ज गर्ने त्यो पनि तपाईलाई सिकाउँछु है त। र मैले इसेवा खोलेको छु। अब तपाईले यहाँनिर चाहिँ टपअप भन्ने अप्सन हुन्छ, यो टपअप भन्ने बटन छ, यसमा टच गरिदिनु होला। र यसमा टच गरिसके पछाडि अब यहाँनिर मोबाइल नम्बर राख्नुहोस् भनेको छ। र यहाँनिर के भनेको छ भने एमाउन्ट चाहिँ तपाईले रिचार्ज चाहिँ 100 भन्दा कमको चाहिँ गर्न मिल्दैन, 100 भन्दा माथि नै तपाईले चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ भनेको छ। अब तपाईले कुनमा तपाईले चाहिँ रिचार्ज गर्ने हो त्यही नम्बर यहाँनिर राखिदिनु होला, त्यसपछि प्रोसिडमा टच गरिदिनु होला। जस्तै साथीहरू तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मोबाइल नम्बर राखेको छु र 100 रुपियाँ चाहिँ मैले यहाँनिर राखिदिएको छु। र तपाईले कम राख्नुभयो भने हुँदैन, जस्तै मैले यहाँनिर 10 रुपियाँ राखेर देखाउँछु है त। र यहाँनिर प्रोसिड गर्ने हो भने हुँदैन, हामीले चाहिँ 100 रुपियाँ नै राख्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँनिर प्रोसिडमा टच गर्दैछु। प्रोसिडमा यसरी टच गर्नुहोला, कन्फर्म भनेको छ, यो कन्फर्ममा टच गर्नुहोला। यो आफ्नो पिन, तपाईँको पिन के राख्नुभएको थियो त्यो पिन राखिदिनु होला। मैले पिन राखिदिएको छु। त्यसपछि सेन्ड भन्ने छ, यो सेन्डमा टच गरिदिनु होला। र अब यहाँनिर प्रोसिड भन्ने छ, यो प्रोसिडमा टच गर्नुहोला। अब तपाईँको म्यासेज बक्समा यो म्यासेज एउटा तपाईँले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ है त। र यहाँनिर रहेको छ र अब दुईवटा देखाएको छ, मेरो चाहिँ एनसेल र नमस्ते छ। तपाईँले इसेवा जुनबाट खोल्नुभएको थियो त्यहीबाट सेन्ड गरिदिनु होला। जस्तै मैले एनसेलबाट सेन्ड गर्दैछु र एनसेलबाट चाहिँ मैले सेन्ड गरिदिइसकेको छु, हेर्न सक्नुहुन्छ है त। ल अब म्यासेज रिसिभ भनिसकेको छ। ल यहाँनिर म्यासेज पनि आइसकेको छ। ल सुन्न देख्न सक्नुहुन्छ। मैले चाहिँ अर्को सानो मोबाइलमा, किप्याड मोबाइलमा चाहिँ यो रिचार्ज गरेको थिएँ। म तपाईँलाई अब यहाँनिर ट्रान्ज्याक्सन पनि देखाइदिन्छु है त। म्यासेजमा जान्छु म, एउटा म्यासेज आएको छ, हेर्नु होला यहाँनिर। ल यहाँनिर ल रिचार्ज पनि भइसकेको छ है त। ल अब म्यासेजमा देखाउँछु म तपाईँलाई, हेर्न सक्नुहुन्छ इसेवा भनेको छ, एनसेल टपअप भनेको छ है त। हेर्न सक्नुहुन्छ सेक्युरिटी रिजनका कारण केही ब्लर गरेको छु मैले। सक्सेस एनसेल टपअप पेमेन्ट यति नम्बरमा चाहिँ एमाउन्ट 100 रुपियाँ चाहिँ रिचार्ज भइसकेको छ, अर्थात् कम्प्लिट भइसकेको छ। यहाँनिर पैसा चाहिँ गइसकेको छ, बाँकी ब्यालेन्स भनेर पनि तल देखाइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ 1095 रुपियाँ चाहिँ मेरो बाँकी ब्यालेन्स रहेको छ। त्यसपछि साथीहरू मैले चाहिँ खल्तीबाट ट्राई गर्दैछु। यहाँनिर खल्ती रहेको छ, मेरो खल्ती खोल्नु होला यही तरिकाले। र तपाईँले कुनै पनि नेट चाहिँदैन, वाइफाई चाहिँदैन, तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। अब यहाँनिर मेरो ब्यालेन्स पनि देखाइसकेको छ। अब के गर्नु होला भनेपछि टपअप भन्ने छ, यो टपअपमा जानु होला। टपअपमा गइसके पछाडि मोबाइल नम्बर राख्नु होला। म चाहिँ मेरो मोबाइल नम्बर राख्छु। इसेवामा चाहिँ तपाईँले इसेवामा चाहिँ 100 रुपियाँ चाहिँ ट्रान्सफर गर्नु पर्थ्यो, अर्थात् टपअप चाहिँ 100 रुपियाँ मात्रै गर्न मिल्थ्यो भने यो खल्तीमा चाहिँ 50 रुपियाँ गर्न मिल्छ। मैले 50 रुपियाँ गरेको छु र माथि मेरो मोबाइल नम्बर राखिदिएको छु। तपाईँले के गर्नु होला भनेपछि मोबाइल लेखेको छ, यहाँनिर मोबाइल नम्बर राख्नु होला। तल एमाउन्टमा 50 रुपियाँ अथवा कति गर्न चाहनुहुन्छ त्यो राख्नु होला। त्यसपछि तल पे आरएस 50 भनेको छ, यसमा टच गरिदिनु होला, सबै डिटेल देखाउँछ। फेरि तल ओके लेखेको छ, यो ओकेमा टच गरिदिनु होला। अब यहाँनिर चाहिँ नो इन्टरनेट भनेको छ, मैले इन्टरनेट अन गरेको छैन है त, यहाँनिर चाहिँ इन्टरनेट छैन। अब मैले के गर्नुपर्छ, तल ओके लेखेको छ, यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरेपछि पछाडि अगाडिका जस्तै आयो। अब तपाईँले के गर्नु होला भनेपछि तपाईँले यहाँनिर चाहिँ खल्ती कुनबाट खोल्नु भएको थियो त्यो तपाईँ खल्ती एनसेल या नमस्ते जुनबाट खोल्नु भएको थियो त्यहीबाट सेन्ड गरिदिनु होला। मैले नमस्तेबाट खोलेको छु, खल्ती नमस्तेमा सेन्डमा टच गरेको छु, हेर्न सक्नुहुन्छ सेन्डिङ लेखेको छ, एकैछिन वेट गर्नु होला। ल भइसकेको छ है त, हेर्न सक्नुहुन्छ। अब रिचार्ज आयो कि आएन म तपाईँलाई त्यो पनि देखाउने छु। म्यासेज एकैछिनमा आइहाल्छ, वेट गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ। ल साथीहरू म्यासेज पनि आइसकेको छ, म तपाईँलाई ब्याक गरेर देखाउँछु। यहाँनिर चाहिँ मैले ब्याक गर्दैछु, अब म्यासेजमा देखाउँछु तपाईँलाई। हेर्न सक्नुहुन्छ यहाँनिर जेटिएनटी टपअप भनेको छ। यहाँनिर म तपाईँलाई यहाँनिर यसमा टच गरेर देखाएँ, हेर्न सक्नुहुन्छ डियर कस्टमर आरएस 50 पेड टु यति नम्बर भनेको छ, ब्यालेन्स चाहिँ यति बाँकी छ भनेको छ। मैले चाहिँ 50 रुपियाँ चाहिँ मैले टपअप गरेको छु है त, 50 रुपियाँ। यहाँनिर के भनेको छ, तल खल्ती भनेको छ है त, खल्ती भनेको छ। अगाडि के भनेको थियो तपाईँलाई देखाउँछु। अगाडि इसेवाबाट भनेको थियो भने हेर्न सक्नुहुन्छ अगाडि चाहिँ इसेवाको थियो, success Ncell top up payment code भनेको थियो। यो इसेवाको माथि पनि हेर्नु होला, इसेवाको छ भने मैले चाहिँ अहिले खल्तीबाट गरेको छु है त। यहाँनिर यो खल्तीको गरेको छु, खल्तीबाट चाहिँ तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। त यही तरिकाले गर्नुहोला र तपाईँले नेट पनि चाहिँदैन, सजिलैसँग अफलाइनै मजाले चाहिँ गर्न सक्नुहुन्छ है त। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ र केही समस्या भयो भने कमेन्ट गर्नुहोला, म रिप्लाई दिनेछु। आजलाई यति नै, हस्त धन्यवाद, नमस्कार।